नमस्कार दर्शक साथीहरू, आज हामी यो बाँझो खेतमा जुन भट्टा खेती गरेका थियौँ त्यो काट्नको लागि हामी आएका छौँ र हामीले यसरी बाँझोमा डाइरेक्ट बाँझोमा भट्टामास खेती हुन्छ झार मारेको भरमा भनेर मैले हाम्रो यहाँ समाजसेवी राजु दाई पनि हुनुहुन्छ र आँधीखोला एक पञ्चमूल विद्यालयको अध्यक्ष पनि हुनुहुन्छ र विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि राजुजी हुनुहुन्छ। उहाँसँग हाम्रो चाहिँ राम्रै भेटघाट चिनजान भयो। त्यसपछि यो कृषि सम्बन्धी उहाँले पनि अलिकति चासो राख्ने, उहाँ विदेश पनि गएर यो कृषि सम्बन्धी काम गरेर आउनुभएको र मैले उहाँलाई एउटा अवधारणा यसरी गर्न सकिन्छ, यत्रो तपाईँको चाहिँ गरेर रहेछ, खाली छोड्नुहुन्न भन्ने उद्देश्यले मैले उहाँलाई यो कुरा भनेँ। त्यसरी भनिसकेपछि हामीले यसरी भट्टा खेतीहरू गऱ्यौँ र यसमा चाहिँ हामीले डिएपी, पोटास, युरिया जति चिज चाहिन्छ भट्टाको गेडो हाल्नको लागि यो खेतमा। अरूमा मैले अब त्यत्रो अब धेरै लगानी गर्न सकिनँ किनकि मैले 5-6 हलकोमा खेती गरेको थिएँ। तर यहाँ दाइकोमा चाहिँ तपाईँ ढुक्क हुनु ल, मजाले चाहिँ खर्च गरिसकेपछि त्यसको अनुसार आम्दानी हुन्छ। भट्टा बढी बाक्लो भयो भने नफल्न सक्छ, पातलो पातलो रोपेपछि तपाईँको मल यति पुगेपछि गेडा राम्रै हाल्छ भनेर मैले उहाँलाई भनेको पनि थिएँ। त्यही अनुसार आज हामी उहाँसँग छौँ। दाइ नमस्कार।
नमस्ते भाइ, नमस्ते।
यो हजुरले यो पछिल्लो अब हामी धेरै पटक यो खेतमा आयौँ भट्टा लाएपछि, अब आज काट्न आउँदाको तपाईँको अनुभव कस्तो छ त?
होइन, राम्रो भट्ट राम्रो भएको छ भाइ,
त्यसरी हामी आएका थियौँ र कस्तो मान्नुभयो सर यो भट्ट खेती अहिले हेर्दा?
भट्ट खेती राम्रो छ भाइ, राम्रो छ, सबैले राम्रो भएको छ होइन।
हजुर हजुर।
यो गरामा एक मुरीभन्दा बढी नै फल्ला भन्ने, धान पनि त्यस्तै फल्ने नि, भट्ट पनि त्यस्तै फल्ने जस्तो अनुमान गर्नुभएको छ। कोसा पनि राम्रै लगाएर छ। जे होस् भट्ट पनि पुरै पुष्ट भएर गेडा पुष्ट हुने बेलासम्म राखियो।
जस एक मुरी चाहिँ फल्ने लक्षण छ। हो,
यहाँ बाँदरले अरू केहीले चाहिँ हिँडेमिने पारेन, गरेन, अलिअलि त खायो होला, तर भट्ट राम्रै छ।
त्यो आक्रमण गरे हुन्छ खासै, अलिअलि त खायो होला हामीले नदेख्ने। जस यत्तिको कोसा तपाईँले चाहिँ राम्रै मान्नुभयो होइन? हेर्नु न, अब यो हाँगो हाल्यो नि, अब यो हाँगोमा पनि सबै हाँगो यो ढलेन्छ कि यहाँथिमको नढलेपछि पुरै हाँगोमा पनि फलेछ क्या, राम्रै छ नि त होइन?
राम्रो छ, राम्रो छ, राम्रो छ।
भनेपछि हजुरलाई त्यो बेला विश्वास लाग्थ्यो र यहाँ चिरञ्जीवी भाइले चाहिँ यसरी हुन्छ।
होइन होइन, चिरञ्जीवी भाइले पोहोर साल पनि भट्ट बनाएको हुन् होइन, यो बाँझोमै लगाएर बनाएको हुन् भन्ने थाहा थियो। अब अहिले हामीले चाहिँ अब हाम्रो चिरञ्जीवी भाइको सल्लाह अनुसार यो झारपानी औषधिदेखि लिएर अरू रासायनिक मलहरू यो भट्टलाई चाहिने कुराहरू चाहिँ हालिसकेपछि फल्छ भन्ने विश्वास थियो मलाई, विश्वास भएर लगानी गरेको
अब यो लगानी अनुसारको छ नि होइन उत्पादन?
छ। लगानी चाहिँ उत्पादन हाम्रै छ,
जस यतिको चाहिँ भट्ट राम्रै मान्न पर्छ, उत्कृष्टै भट्ट हो नि यो होइन?
त्यो उत्कृष्ट भयो।
र अरूको आलीमा पनि यत्तिकै त हो नि।
बाँझोमा लगाएर
र एउटा कुरो के सोधेँ भने मैले हजुरहरूलाई, कहिलेकाहीँ हजुरहरूलाई चाहिँ यो विश्वास होइन कृषिमा थोरै चाहिँ सामान्य कमजोरी निस्क्यो, बिउहरूमा केहीमा निस्क्यो भने होइन, र त्यसमा तपाईँहरू अलिकति त्यसलाई चाहिँ नबुझ्ने कारण चाहिँ के हो?
होइन, बिउमा त बिउ धेरै किसिमका बिउ हुन्छ होइन। यो ठाउँलाई यो माटो सुहाउँदो, यो यसको चाहिँ मौसम सुहाउँदो बिउ चाहिँ छनौट गर्न सक्नुपर्ने हुन्छ। कहिलेकाहीँ मिस्टेक हुनसक्छ होइन, कमजोरी हुनसक्छ
ल सबै एकदम बर्बादै भयो डुबो भन्ने कुरा हुन्छ नि। अब यही बिउ होइन, यही बिउ हाम्रो पूर्णारीमा पनि लाग्यो र उतापट्टिको पूर्णारीमा यत्तिकै फल्या थियो है, यतापट्टि चाहिँ एउटा गरामा एक महिना नै फलेन, पुरै बाक्लो भएर झाँगिएर एकदम ठुलो झाल भयो।
होइन।
झाल अनुसार फलिदिएको भए 3 मुरी फल्थ्यो, बुझ्नुभयो सर? 3 पासी नि फलेन। अब त्यहाँ कुनै बेला कस्तो भइदियो भन्दा बिउ बाक्लो भइदियो होइन, परिस्थिति मिलेन भने हुन्न। त्यसमा अब हजुरहरूले चाहिँ कहिलेकाहीँ चाहिँ अब समाजमा अब एउटा दुइटा बिउहरू होइन साना अब त्यो ठुला फल्यो भने त्यसमा राजनीति गर्ने कारण चाहिँ के हो?
होइन, रानी सानी त के गर्ने होइन, कहिलेकाहीँ
बाबु नमस्कार।
हजुर नमस्कार।
आफ्नो कमी कमजोरी सहज तरिकाले स्वीकार गर्नुपर्छ
होइन, राम्रै राम्रै सुख शान्ति होस्,
हजुर
होइन।
सुख शान्ति होस्, राम्रो गर।
अब कहिलेकाहीँ मिस्टेक हुनसक्छ, मान्छेले नजानिकन पनि गल्ती हुनसक्छ
यहाँ हामी यो गरा भट्ट काट्न आएको,
हजुर हो।
होइन।
भट्ट लिन आएको, हामी चोर्न आएको होइन। पछि केटी लगाइयो ल,
त्यहाँ हामी एकछिन भिडियो खिच्छौँ दाइ, अनि हजुरसित फेरि कुरा गरौँला है।
होइन मसित जति नै हुन्छ नि।
हस् हुन्छ दाजी, हस् ल,
यहाँ बाबुसित यसो बात मार्नु है।
हस् हुन्छ हुन्छ दाजी, हस् हुन्छ। एकछिन हजुर बिसाउनु, अहिले भट्टासँगै लैजाउँला।
होइन बिसाइने, अलिअलि बोकेर गइहाल्छु।
हजुर एकछिन हजुर रेस्ट गर्नु।
एकछिन दाइसँग कुरा भयो र त्यो कुरालाई कन्टिन्यू गर्नु त।
कुन त बिउको कुरा, कुनको बिउ
त्यो बिउहरू कहिलेकाहीँ सानो नफल्ने यताउति, अब कोही कुराहरू मौसमअनुसार
होइन, त्यो यस्तो हुन्छ, यस्तो हुन्छ। कहिलेकाहीँ छनौट गर्ने क्रममा मिस्टेक हुनसक्छ।
बर्बादै भयो, घाटै पऱ्यो, संसारै डुबो जस्तो गर्ने कारण के हो खास मान्छेहरूले?
कहिलेकाहीँ फेरि के भने होइन भाइ, मान्छे त 5 रुपियाँ मर्छ यहाँका मान्छे, होइन भन त।
अब जस्तो हजुरले यहाँ एउटा चाहिँ यो कृषि सडक खण्डमा बाटो खन्नुभयो, अब कोहीले कमा होला नि क्यारे होला नि, आफ्नो कुरा आफ्नो ठाउँमा छ होइन, पखम न पखम एकछिन होइन, त्यो आफ्नो ठाउँमा छ।
कसैले कमाएको छैन, म त यहाँको।
खोइ अब तपाईँको हामी सँगै हिँडेको, तपाईँको त यहाँ त लगभग र हजुरले पछि पाउनुभयो क्यार्नुभयो त मलाई थाहा छैन, तर 1 लाख त तपाईँको बढी आफ्नै 1.5 लाख चाहिँ आफ्नै पकेटबाट हालेको मेरै आँखाले चाहिँ प्रमाण छ।
लगभग 1.5 लाख, लगभग 1.5 लाख जति लगाइन्छ। हो हो एकदम।
मैले एफएम चाहिँ अलिकति गइसकेपछि होइन, बाढी गइसकेपछि मैले यहाँ भिडियो हालेको थिएँ। त्यसपछि तपाईँलाई पनि अलिकति मान्छेले पेलेरै लेखेका थिए होइन।
होइन भाइले भिडियो हाल्नु, मैले भाइलाई किन हालेको भने भन्ने मैले।
त्यो कुरो त केही भएन, तर त्यहाँ लेखाइमा त त्यहाँ थियो नि त, अलिकति तपाईँले पनि लेख्नु पऱ्यो।
थियो थियो त्यो। अब यो संसारमा धेरै दृष्टिकोण भएको मान्छे छन्, धेरै किसिमको चाहिँ सोच भएको मान्छेहरू छन् होइन। अब कुरो आउँछ क्या, कुरो आउनु कुरा ठुलो कुरो मान्दैन कि मैले होइन। मैले सहज तरिकाले त्यसको उत्तर दिएँ होइन।
एकदमै
त्यसमा कसैले मेरो चाहिँ पोस्टमा आएर कसैले पनि नराम्रो कमेन्ट कसैले गरेनन् होइन, राम्रै कमेन्ट गरे।
गरेन।
अन्यत्र भाइको पोस्टमा नराम्रो कमेन्ट गरेको मान्छे मेरो पोस्टमा राम्रै कमेन्ट गरे होइन। किनभने म आफू यसमा क्लियर छु क्या, कुनै यताउता दायाँ बायाँ गरेको छैन। त्यसपछि कसैले त्यहाँ भन्ने ठाउँ त रहेन नि त।
र होइन
कहिलेकाहीँ कमजोरी हुन्छ भाइ होइन। भाइको पनि काउलीको बिरुवामा बिउको विषयमा कुरो आएको थियो होइन, त्यसमा कमजोरी भएको होला होइन।
हो,
कहिलेकाहीँ आफूले एउटा बिउ मगाएको दोकानले अर्को बिउ
होइन हजारौँ पटकमा किन्दाखेरि फोन हान्न नि मगाइन्छ, ल ऋषि सर ल्याइदिनुहोस् भन्दा हाम्रो यहाँ ऋषि सर हुनुहुन्छ, उहाँलाई ल्याइदिनुहोस् भनिन्छ।
त्यस्तो पर्न सक्छ।
यो कालको यसरी पठाउनुहोस् है भनेपछि ठ्याक्कै यति दिनमा फल्ने भनिन्छ, फुल्न त्यति दिनमा कुनै बेला ठ्याक्कै मौसम मिल्दैन क्या, बुटो नबढेपछि फल्दैन क्या,
होइन होइन, यस्तो हो क्या, त्यो यस्तो हो कि मान्छेले पैसा हालेर लैसकेपछि त्यसको प्रतिफल राम्रो आओस् भन्ने चाहना सबैको हुन्छ।
माया हुन्छ। होइन मलाई त्यहाँ के हो भने त्यो त आउनै पर्यो, त्यो आएन भने त फेरि अर्काचोटि झन् अब सबैलाई घाटा हुन्छ होइन।
त्यसलाई सहज तरिकाले पचाउन सक्नुपर्छ कि भाइ।
तर त्यसमा चाहिँ अलिकति राजनीतिकरण गरेर अलिकति त्यसमा चाहिँ एमालेका साथीहरू हुन् कि काङ्ग्रेसका हुन् कि अलिक कमेन्ट बढी त्यहाँ एकदम भित्रभित्र खेले कि
भएन भएन, त्यो राजनीतिकरण त्यसलाई होइन होइन, त्यसलाई गलत तरिकाले गलत त्यो स्वतःस्फूर्त रूपमा आएको कुरा हो त्यो होइन भाइ होइन।
त्यो सामान्य कुरो होइन। यसो मैले हेरेँ कुरो त सामान्य हो होइन। अब अर्का अर्काचोटि नि मैले बिरुवा त लाखौँ जमाउने मान्छे हो, फेरि कसैलाई घाटा परेका खण्डमा ल है भनिराखेको छु मैले, यो सानो फुल्ने रहेछ अर्काचोटि यो ठुलो फुल्ने 8-10 वटा थपिन्छ है किन्दा भनिराखेको छु। भनेपछि फेरि त्यसमा गएर हाम्रो एकदम के यो विज्ञ भनेका यी साथीहरू छन् नि जुन, र कोहीमा अध्यक्ष भएका, कोहीमा सचिव भएका, कोहीमा के पदमा रहेका व्यक्तिहरू त्यसमा गएर अलिक तुच्छ राजनीति गरे जस्तो लाग्यो त्यति बेला मलाई।
होइन होइन, कमी कमजोरी भएको ठाउँमा आलोचना भयो भने त्यसलाई सहज तरिकाले पचाउन सक्नुपर्छ भाइ।
त्यो त एकदम मजा आउँछ।
एउटा कुरा मेरो विचार है, मेरो कहीँ कहीँ कमी कमजोरी भयो भने मलाई कसरी कमेन्ट गर्यो भनेदेखि म रिसाउँदिनँ, मैले त्यसलाई पचाउँछु।
हो त्यही हजुरलाई स्कुलमा पनि अब ले ल पास भएनन् भन्यो, अब हजुरको वास्तविक मिहिनेत त बेस्केर रहेछ नि त होइन।
त्यो आउँछन्, थियो
त्यहाँ अब दिनौँ धाएको, अब आफ्नै पकेटबाट पनि खर्च गरेको
थियो त्यो एकजनाले समितिले मात्रै मिहिनेत गरेर पनि हुँदैन। समिति, अभिभावक, शिक्षक, विद्यार्थी सबै कुराको सबै पक्षको उसमा सक्रियतामा हुने कुरा हो त्यो होइन।
हो,
एक पक्ष मात्रै तातेर हुँदैन नि त, तापकै तात्नु पऱ्यो, बिन तातेर त भएन होइन।
हुँदैन, भएन।
रोटी पाक्नु त
एकदम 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 हो।
निकाले छैन, निकाल्नु।
हस् हुन्छ, यो कुरा ठिकै छ। अब हामी भट्टा खेतीतिरै जाऊँ।
ल भट्टा खेती जाऊँ।
कहिलेकाहीँ यस्तो कुरा नि गर्नुपर्छ, किनभने आज उही राजु ढकालले फेरि यस्तो भट्ट पनि त होइन यहाँ काट्दै हुनुहुन्छ नि त बाँझोमा होइन।
हो नि,
अब उहाँलाई अवश्य पनि यो घाटा हुन्न होला जस्तो लाग्छ, किनभने उहाँको लगभग खर्च कति भयो भन्दाखेरि बिउ खेतालो यताउति गर्दाखेरि 2500-3000 खर्च हुन्छ सर हजुरको होइन,
बढी भएको छ, बढी भएको छ, बढी भएको छ। लगभग लगभग 4000 5000 खर्च हुन्छ।
4-5 हजार खर्च हुन्छ। अब 20 पाथी भट्टा आयो भने लगभग 12-10 पाथी त फाइदा हुन्छ।
20 पाथी भट्टा आयो भने 800को दरले 16,000 पऱ्यो
र अहिले त 1000 भने
अहिले 1000 भने। अब यस सबै कुरा खर्च कटाएर नि एक मुरी भट्टा फल्यो भने 10,000 रुपियाँ बचत भयो।
बचत भएन, राम्रो हो नि त।
त्यो राम्रो हो एउटा गरामा।
अनि फेरि यसमा टेन्सन पनि के भएन भने खन जोतको यो त यसो त्यसो होइन, गोरु यताउतिको टेन्सन त भएन नि होइन।
भएन,
अब अर्को साल अझै चाहिँ सजिलै लगाइन्छ कि हामीले होइन।
अर्को साल लगाउने हो
अब यो साल किनभने हामीलाई अझ एकदम अनुभव भयो नि त, थोरै पातलो लाउने,
भयो। थोरै पातलो लगाउने, धेरै धेरै छिटो नलगाउने, धेरै छिटो नलगाउने।
लाइनमा लगाउने, झार पुरै मार्ने, अनि बिचमा एकचोटि गोड्न आउने अनिवार्य होइन। त्यो ज्ञान भयो नि त हामीलाई, बाक्लो पातलो मिलाउने त्यो कुरा रह्यो र त्यसको कारणले भयो।
हो
र यस हजुर एकदम खुसी नै हुनुहुन्छ नि होइन।
एकदम।
म उहाँ आफ्नो काम छोडेर भए पनि त्यो पारीको खेतमा मैले लगाएको छु कि हो यो कुलो काट्न मैले लगाएको नि त हजुरलाई।
यहाँ हेर नि, यो कुलो काट्यो नि, कुलो काटेको वरिपरि कति राम्रो छ भट्टा हेर त।
राम्रो छ, राम्रो छ, एकदम राम्रो छ। र अलिअलि पानी खेल्यो भने पनि झाल ठुलो हुने रहेछ हजुर।
यहाँ बाक्ला भएर मऱ्यो। यो बाक्लो हुने बित्तिकै आमा त्यति राम्रो हुँदैन कि, यो बाक्लो चाहिँ ठिक हुन्न कि। ल हस् हुन्छ दाइ, यो भिडियोमा यति गरौँ।
हुन्छ हुन्छ ल भाइ।
अब हामी अर्को एउटा एग्रो चिरन युट्युबमा पनि हामी केही ज्ञान दिन्छौँ, आमाहरू पनि त्यसमा बोल्नुहुन्छ र यसमा पनि आमाको प्रतिक्रिया थोरै सोधौँ। र कस्तो लाग्यो आमा यहाँको भट्टखेती?
राम्रै ला।
हो, जे सन्तुष्ट हुनुहुन्छ? पहिला सुरुमा त छोराले के गरेको भने जस्तो लान त्यो खन्नै सक्नुभएको थिएन नि त बाँझोमा।
ला ए सकिएन।
फेरि यति यति गाड्नु भएको छ क्या, त्यस्तो गाड्ने होइन नि, यति यति माटाले यसो 58 यो दुईटी आएछन् र बडैमानका बाउसाले बङ बङ खनेर गाडेछन् र त्यहीँ कुहेछ।
आइ नपुर
त्यस्तो भयो नि त।
भन्दाखेरि पुर्न पर्छ भन्दा खन्दै आएर।
पुर्ने भन्नु हो, आफू पनि त भट्टको गेडो भएर हेर्नु पर्यो। म भट्टको गेडो हुँ, म यति पुरिएँ भने म उठ्न सक्छु नत्र सक्दिनँ भन्ने विचार त गर्नु पर्यो नि त। यति यति पुर्ने हो कि है त। हुन्छ आमा, ल अर्को वर्ष कहाँ कहाँ छ बाँझो त्यो केही छोड्नुहुन्न है आमा।
हामीले त धेरै नै पुरियो। ल ल बाबु।
हस् ल, हस् ल, धन्यवाद। आजको भिडियो यति गरौँ। र हाम्रो यहाँ राजु दाई, आमा, म, दिदी, भाउजू सबै भएर यो एउटा प्रतिक्रिया लियौँ। अब हामी विशेष अर्को प्रतिक्रिया चाहिँ एग्रो चिरन युट्युबमा राख्छौँ। हस्, धन्यवाद, thank you so much.